सम्पूर्णमा नमस्कार। आज मैले हजुरहरूलाई लुम्बिनी प्रदेश प्रदेश लोकसेवा आयोगले स्टाफ नर्सको कस्तो कस्तो क्वेसन निकालेको थियो त भनेर त्यसको बारेमा चर्चा गर्न जाँदैछु। हजुरहरूलाई थाहा नै छ, टाइम 45 मिनट हुन्छ, 100 मार्क्सको क्वेसन आउँछ, क्वेसन चाहिँ 50वटा हुन्छ र अहिले नयाँ सिलेबस अनुसार चाहिँ जीके पनि थपेको छ है, जनरल नलेज र नर्सिङको टेक्निकल पर्सन गरेर हजुरहरूलाई 100 मार्क्सको क्वेसन आउँछ। यसमा चारवटा की प्रोभाइड गरिन्छ ABCD गरेर, जुन चाहिँ हजुरहरूले OMR सिटमा की अनिवार्य रूपमा लेख्नुपर्ने हुन्छ, अदरवाइज त्यो पेपर चाहिँ रद्द हुन्छ है। सो अब क्वेसन सुरु गरौँ। Which of the following is responsible for the clotting of blood in our injured tissue भनेर भनेको छ। यसको ब्लड क्लटिङको लागि एकदमै रेस्पोन्सिबल भनेको फिब्रिनोजिन हो। Which drug administration route has the fastest onset of action भनेर भनेको छ। फास्टेस्ट एक्सन दिने भनेको चाहिँ अब ओरल, आइएम, सबक्युटेनियस र आइभीमा चाहिँ आइभी हो है, इन्ट्राभेनसली हो। अनि which of the following is suppose to prevent neural tube defect congenital malformation भनेको फोलिक एसिड हो। सो हामीले चाहिँ प्रेग्नेन्ट वुमेनलाई पहिलेदेखि नै फोलिक एसिड चाहिँ सप्लिमेन्टेसन गराइएको हुन्छ। A child has night blindness due to vitamin A deficiency, this is comes under केमा आउँछ त भन्दा यो हेल्थ डेफिसिटमा आउँछ है। अब जीके को क्वेसन सुरु भयो। अर्थ मन्त्रालयबाट प्रकाशित आर्थिक सर्वेक्षण 2080ले आव 2080-81मा लुम्बिनी प्रदेशको कुल गार्हस्थ उत्पादनमा कृषि क्षेत्रको योगदान कति पर्सेन्ट रहने अनुमान गरेको छ त भन्दा 30.2% है। मेनिन्जाइटिस कस्तो प्रकारको रोग हो त भनेर भन्दा ब्याक्टेरियल, भाइरल, फङ्गल, यो तिनटै हो है। ब्याक्टेरियल मेनिन्जाइटिस पनि हुन्छ, भाइरल कज पनि हुन्छ, फङ्गल पनि हुन्छ र अर्को एउटा ट्युबरकुलर मेनिन्जाइटिस भन्ने पनि हुन्छ। सो यसको अप्सन चाहिँ माथिका सबै हुन्छ है। दिगो विकास लक्ष्यहरू जस्तै लक्ष्यहरू सस्टेनेबल डेभलपमेन्ट गोलका अधिकांश लक्ष्यहरू हासिल गर्न कुन वर्ष तय गरिएको छ त भन्दा 2030 सम्ममा यो सस्टेनेबल डेभलपमेन्ट गोलहरू चाहिँ हासिल गर्ने भनेर भनिएको छ है। सन् 2030 राइट एन्सर हुन्छ। सङ्घ, प्रदेश र स्थानीय तहको अधिकारको साझा सूचीमा कतिवटा अधिकार उल्लेख गरिएको छ त भनेर भन्दा 15वटा हो। त्यसै गरी how many doses of rotavirus vaccine are given to the children at and at which age भनेर भनेको छ। हामीले यो दुईटा डोज दिन्छ रोटा भाइरसको लागि, जुन चाहिँ 6 हप्ता र 10 हप्ताको भएपछि दिन्छ है बच्चालाई। How do you assess whether the client understand what you taught? तिमीले पढाएको कुरा तिम्रो क्लाइन्टले बुझ्यो कि बुझेन भनेर कसरी एसेस गर्छौ त भनेर भन्दा फिडब्याक र verbalize the theme of message है। यसरी चाहिँ हामीले फिडब्याक लिने र verbalize the theme of message उनीहरूलाई चाहिँ सोधेर हामीले एसेस गर्न सकिन्छ है। To identify possible increasing intracranial pressure ICP, the nurse should monitor a 2 years old with the diagnosis of meningitis for complaint of headache, vomiting, seizure है। अनि which milestone is expected in a child by 9 month of age? बच्चा 9 महिनाको हुँदाखेरि कुन माइलस्टोन हामीले एक्सपेक्ट गर्न सकिन्छ त भनेर भन्दा ऊ चाहिँ सिटिङ विथआउट सपोर्ट है, ऊ चाहिँ सपोर्ट बिना नै बस्न सक्छ है 9 महिनाको हुँदाखेरि। Psychotherapy is an effective treatment of के को इफेक्टिभ ट्रिटमेन्ट हो साइकोथेरापी भन्दा न्युरोटिक इलनेसको है। अनि opacification of lens means cataract. त्यसै गरी संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कहाँ रहेको छ त भनेर भन्दा यो जापानको टोकियो। यो क्वेसन रिसेन्टली गण्डकी प्रदेशको स्टाफ नर्सको जीकेमा पनि आएको थियो है। संयुक्त राष्ट्र सङ्घीय विश्वविद्यालय कहाँ छ भनेर यसको एन्सर हो जापानको टोकियो। त्यसै गरी चलानी भनेको के हो त? यो क्वेसन कार्यालय व्यवस्थापनबाट आयो, कामको समापन हो है। त्यसै गरी सार्क सचिवालयमा कतिजना उपमहासचिव रहने व्यवस्था छ त भनेर भन्दा 8 जना हो। निजामती सेवा ऐन 2049 को निम्नलिखित कुन दफामा निजामती सेवाको पदपूर्ति सम्बन्धी व्यवस्था गरिएको छ त भनेर भन्दा दफा 7मा हो। The primary physiology alteration in the development of asthma is भनेको सुरुमा के हुन्छ त भन्दा ब्रोन्कियल स्मुथ मसलहरूको चाहिँ स्पाजम हुन्छ है।
सरकारी कार्यालयको कारोबारको लेखा ढाँचा स्वीकृत गराउने र कार्यान्वयन गर्ने गराउने कर्तव्य देहायका निकाय मध्ये कसको हो त भनेर भन्दा महालेखा नियन्त्रक कार्यालयको हो। नागरिक बडापत्र कुन प्रचलित कानुन अनुसार लागू गरिएको हो भनेर भन्दा यो चाहिँ सुशासन ऐनबाट हो। अब यसबाट हजुरहरूलाई नागरिक बडापत्र कहिलेदेखि सुरु भएको, नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिलेदेखि लागू भएको भन्ने क्वेसनहरू आउन सक्छ। यो अहिले मैले भर्खरै भनेको नेपालमा क्षतिपूर्ति सहितको नागरिक बडापत्र कहिले सुरु गरिएको हो भनेर यो क्वेसन 2080 सालको गण्डकी स्टाफ नर्समा पनि आएको थियो है। त्यसै गरी अर्को क्वेसन छ, पोस्ट कर्भ कोसँग सम्बन्धित छ त भनेर भन्दा लुथर गुलिकको यो चाहिँ एउटा फङ्सन अफ अर्गनाइजेसन हो है, जसमा चाहिँ प्लानिङ, अर्गनाइजिङ, स्टाफिङ, डाइरेक्टिङ हैन, कोअर्डिनेटिङ यी कुराहरू चाहिँ फुल फर्महरू हुन् पोस्ट कर्भको भनेर लुथर गुलिकले चाहिँ एउटा निकालेका छन् है। त्यसै गरी अर्को क्वेसन छ, देहायका मध्ये कुन नागरिकको नैतिक कर्तव्यहरू अन्तर्गत पर्दैन त भनेर भन्दा आमा बाबु, गुरुजन तथा मान्यजनको आज्ञा पालन गर्नु यो त मोरल ड्युटिज हो हैन। आफूभन्दा साना व्यक्तिसँग स्नेहपूर्ण व्यवहार गर्ने, आफूभन्दा ठुला र ज्येष्ठ नागरिकप्रति आदर सम्मान गर्ने पनि नागरिकका कर्तव्यहरू हुन् भने संविधान र कानुनको पालना गर्नु चाहिँ नागरिकको कर्तव्य, नैतिक कर्तव्य अन्तर्गत चाहिँ पर्दैन है। त्यसै गरी which diagnostic test is commonly use to confirm meningitis confirm गर्नको लागि युज हुने डायग्नोस्टिक टेस्ट कुन हो त भनेर भन्दा जहिले पनि हामीले लम्बर पङ्क्चर गर्छौँ है मेनिन्जाइटिसको लागि र सिएसएफ फ्लुइड निकालेर हामीले चाहिँ डायग्नोस्टिक टेस्ट गर्छौँ है। Reducing the risk of cancer through health promotional strategies is भनेको यो प्राइमरी लेभल अफ प्रिभेन्सनमा पर्छ है। भनेको प्राइमरी लेभल अफ प्रिभेन्सन भनेको रिस्क फ्याक्टरलाई चाहिँ हामीले रिड्युस गर्छौँ, त्यसमा चाहिँ रिस्क फ्याक्टर हुन चाहिँ नदिने भनेको हेल्थ प्रमोसनल स्ट्राटेजिजहरू चाहिँ प्राइमरीमा पर्यो नि त हैन। अनि in the emergency ward what should be the immediate management of patient with diabetic ketoacidosis भनेर भनेको छ। जहिले पनि डायबिटिक केटोएसिडोसिस भएर कुनै पेसेन्ट इमर्जेन्सीमा आयो भने हामीले चाहिँ फ्लुइड रिप्लेसमेन्ट चाहिँ गरिहाल्नुपर्छ है तुरुन्तै। सो मैले हजुरहरूलाई इम्पोर्टेन्ट जानकारी दिन चाहेँ। यहाँ हाम्रो ज्ञानमार्गमा क्लासहरू, अनलाइन क्लासेसहरू, स्टाफ नर्स फिजिकल क्लासेस पनि, स्टाफ नर्स याचे, अनमी, अहेब, medical officer, public health officer सबैको चाहिँ क्लासेसहरू भइरहेको छ। यहाँहरूले क्लास र पिडिएफ नोट लिन चाहनुहुन्छ भने चाहिँ हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। In the emergency ward what should be the immediate management of patient with diabetic ketoacidosis भनेर भनेको छ। यसको right answer replacement of fluid मैले भनिसकेँ भने अब all of the following are sign of fetal distress except के हो त? फिटल डिस्ट्रेसको साइन चाहिँ यी सबै हुन्, कुन चाहिँ होइन त भनेर क्वेसनले सोधे भने फिटल ब्राडिकार्डिया, फिटसको ब्राडिकार्डिया भयो भने पनि त्यो फिटल डिस्ट्रेसमा जाँदैछ, ट्याकी भयो भने पनि फिटल डिस्ट्रेसमा जाँदैछ, फिटल मुभमेन्टै घटिरहेछ भने पनि फिटल डिस्ट्रेसमा जाँदैछ भने सिभियर एब्डोमिन पेन चाहिँ होइन है। सिभियर एब्डोमिन पेन त अब वुमेनलाई चाहिँ अब कन्ट्र्याक्सनको बेलामा, लेबरको बेलामा पनि त हुनसक्छ नि त होइन। यो सिभियर एब्डोमिन पेन भयो भन्दामा फिटल डिस्ट्रेस हो त होइन। सो एक्सेप्ट को एन्सर चाहिँ सिभियर एब्डोमिन पेन हो है। अनि त्यसै गरी which is the first intervention immediately after child birth for newborn care भनेर भनेको छ। फर्स्टमा चाहिँ हामीले न्युबर्न केयरको चाहिँ 8वटा केयरहरू छन्, त्यसमा सुरुमा गर्ने भनेको जहिले पनि dry stimulate and wrap the baby है। In which reflex infant respond by abducting and extending his arms with finger fanned भनेर भनेको छ। यस्तो गर्ने भनेको चाहिँ मोरो रिफ्लेक्समा हो है। हजुरहरूले चाहिँ ब्याबिन्स्की, टोनिक नेक, स्टाटल्स रिफ्लेक्सहरूमा चाहिँ के के एक्सनहरू गर्छ भन्ने कुरा पनि पढ्नु होला, कहिलेकाहीँ त्यसबाट पनि आउँछ है। सो त्यसै गरी the most important predisposing cause of puerperal infection भनेको चाहिँ हेमोरेज र ट्रमा हो है। प्युरपेरियल इन्फेक्सनको चाहिँ मोस्ट इम्पोर्टेन्ट प्रिडिस्पोजिङ कजेज भनेको हेमोरेज र trauma during labour. Which of the following is pull factor motivation भनेर भनेको छ। मोटिभेसनको पुल फ्याक्टर भनेको जहिले पनि प्रमोसन हुन्छ, यसको पुस फ्याक्टर र पुल फ्याक्टर भनेर हुन्छ। पुस फ्याक्टर के के हुन्छ भनेर पनि पढ्नु होला। त्यसै गरी in the emergency room of maternity ward a woman came with vaginal bleeding after 28 week of pregnancy, what should be done during assessment of women भनेर भनेको चाहिँ हामीले सुरुमै चाहिँ इमिडिएटली के गर्नुपर्छ त भनेर सोधेको छ भने एभोइड इमिडिएट भजाइनल इक्जामिनेसन है। धेरैको चाहिँ के हुन्छ भन्दा भजाइनल एक्जामिनेसन गरिहाल्दै नि हुन्छ, यो चाहिँ अभोइड गर्नुपर्छ ब्लिडिङ भएर आएको केसमा चाहिँ है, भजाइनल ब्लिडिङ भएर आएको केसमा। त्यसै गरी अर्को छ painless vaginal bleeding at 30 week of pregnancy is due to placenta previa हो है। अनि which of the following health care delivery system has been formulated by Nepal according to National Health Policy 2019 अनुसार चाहिँ के भएको छ भन्दा हामीलाई थाहा छ फेडरल, प्रोभिन्स र लोकल लेभल छ है। अनि त्यसै गरी स्थानीय सरकार सञ्चालन ऐन 2074 उल्लेख के भए अनुसार नगरपालिका घोषणा गर्न कम्तीमा कति शैय्याको अस्पताल सुविधा भएको हुनपर्छ भनेर भने चाहिँ यो चाहिँ 25 बेडेड हस्पिटल हुनुपर्छ है। अनि भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम अनुसन्धानको सिलसिलामा बढीमा कति दिनसम्म थुनामा राखी अनुसन्धान गर्न सकिन्छ त भनेर भन्दा 6 महिनासम्म चाहिँ थुनामा राखेर अनुसन्धान गर्न सकिन्छ। बढीमा भनेर भनेको छ, बढीमा भनेको 6 महिना हो। वातावरण संरक्षण तथा जलवायु परिवर्तन व्यवस्थापन राष्ट्रिय परिषदको अध्यक्ष को हुन्छ त भनेर भन्दा यसको अध्यक्ष प्रधानमन्त्री हुन्छ है। हजुरहरूलाई अनलाइन क्लास, फिजिकल क्लास लिनु छ, पिडिएफ नोट चाहिएको छ, health assistant, staff nurse, अनमी, अहेब, public health nurse, public health officer, nursing officer, medical अफिसरको पनि हाम्रोमा धमाधम क्लासेसहरू चलिरहेको छ र पिडिएफ नोटहरू पनि एभाइलेबल छ। यहाँहरूले हाम्रो डिस्क्रिप्सनमा दिएको कन्ट्याक्ट डिटेलमा कन्ट्याक्ट गर्न सक्नुहुन्छ है। अनि त्यसै गरी लुम्बिनी प्रदेशको प्रथम आवधिक योजनाको रणनीतिमा तलका मध्ये कुन उल्लेख्य छैन भन्दा प्रभावकारी विपद व्यवस्थापनको लागि जनशक्ति विकास गर्ने भन्ने कुरा चाहिँ उल्लेख गरेको छैन है लुम्बिनी प्रदेशको यो आवधिक योजनाको रणनीतिमा। अनि त्यसै गरी all of the following postmortem care except भन्दाखेरि removing all jewellery and personal belongings and discarding them चाहिँ हुँदैन है। नामजाला भन्ज्याङ कुन जिल्लामा पर्छ भन्दा यो भन्ज्याङ चाहिँ डोल्पामा छ। आरवाजो बाजा कुन समुदायको बाजा हो त भन्दा सुनुवारको हो भने 16औं योजनाको सुशासनका राष्ट्रिय लक्ष्य अन्तर्गत आव 85-86 सम्म राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नेपाली नागरिक कति प्रतिशत पुर्याउने लक्ष्य लिएको छ त भन्दा यो राष्ट्रिय परिचय पत्र नम्बर प्राप्त गरेका नागरिक चाहिँ 90% पुर्याउने लक्ष्य राखेको छ है 85-86 सम्म 16औं योजनाको लक्ष्य है यो चाहिँ। अनि लुम्बिनी प्रदेशको सिमानामा नजोडिने प्रदेश दिएका मध्ये कुन हो त भनेर भन्दा गण्डकी जोडिन्छ, कर्णाली जोडिन्छ, सुदूरपश्चिम जोडिन्छ भने बागमती चाहिँ जोडिँदैन है लुम्बिनी प्रदेशको सिमानासँग। Smallest blood vessel containing oxygenated blood भनेको क्यापिलरी हो, यो हामी सबैलाई थाहा छ भने as a nurse working in the medical ward need to identify a patient response to actual or potential health problem in which step of nursing process भनेर भने चाहिँ यो चाहिँ एसेसमेन्ट, प्लानिङ, डायग्नोसिस र इभ्यालुएसन स्टेपमध्ये डायग्नोसिसमा पर्छ है यो। अनि which of the following is essential before inserting an intravenous cannula भनेर भनेको छ। सुरुमा चाहिँ हामीले स्प्रे स्वाबले सर्कुलर मोसनमा त्यो जहाँ चाहिँ आइभी क्यानुला इन्सर्ट गर्ने हो त्यसलाई स्वाब गर्छौँ र केही टाइम वेट गर्छौँ ड्राई हुनलाई, एन्ड then हामीले आइभी क्यानुला चाहिँ इन्सर्ट गर्छौँ है। अनि in which position patient should be kept during the insertion of nasogastric tube, NG ट्युबको लागि चाहिँ जहिले पनि पेसेन्टलाई हामीले high Fowler position or 45 to 90 degree पोजिसनमा राखेर एनजी ट्युब बल्ल राखिन्छ है। अनि which of the following blood test should be perform before blood transfusion गर्नुभन्दा अगाडि चाहिँ जहिले पनि पेसेन्टको ब्लड टाइपिङ र क्रस म्याचिङ चेक गरिन्छ, अदरवाइज चाहिँ हाई डेन्जर कम्प्लिकेसनहरू आउने चान्स बढी हुन्छ। अनि त्यसै गरी what is the most important step in hand hygiene भनेर भनेको छ। त्यसको मोस्ट इम्पोर्टेन्ट स्टेप भनेको scrubbing all surfaces of the hand for at least 20 second है। सबै स्टेप फलो गरेर ह्यान्डको सबै सर्फेसहरूलाई चाहिँ स्क्रब गर्ने, त्यो पनि एटलिस्ट 20 सेकेन्डको लागि है। त्यसै गरी लास्ट क्वेसन छ, which part of the respiratory system is the site of gas exchange भनेको छ। ग्यास एक्सचेन्ज हुने भनेको हाम्रो रेस्पिरेटरी सिस्टमको एल्भियोलाईमा हो है। एल्भियोलाईमा गएर ग्यास एक्सचेन्ज हुन्छ। एल्भियोलाई भनेको स्मलेस्ट युनिट अफ लङ्स पनि हो है। सो यति नै थियो क्वेसन्सहरू र हजुरहरूलाई फेरि पनि म भन्न चाहन्छु, पिडिएफ नोटहरू, अनलाइन क्लासहरू लिन चाहनुहुन्छ, staff nurse, public health nurse, अनमी, अहेब, health assistant, nursing officer, public health officer, medical अफिसरको पनि हामीसँग अभाइलेबल छ, क्लासहरू चलिरहेको छ। You can contact us in our contact details given in description है। Thank you.